स्टन्टबाजी गरेको हो। उहाँले पानी खुवाएको छैन, विषयवाडामा ट्याङ्कर कुटिराखेको छ भनेर भन्नुभयो जनतासँग सिधा कुरामा। लाज छैन? मलाई एमाले माओवादी मन पर्ने मान्छे, अब त लाटले मात्रै दिन्छु।
कतिले चाहिँ हर्क साम्पाङलाई नसघाउनु भन्छ, मलाई किन सघाउनु पर्यो है? मलाई त एक सेकेन्ड तपाईँको समय चाहिएको छैन। एक।
दर्शक महानुभावहरू नमस्कार, स्वागत छ। आज शनिबार श्रमबार र आजको श्रमदानमा जानको लागि थुप्रै श्रमदाताहरू आउनुभएको छ। धेरैवटा गाडीहरू त अब गाडीमा श्रमदाताहरू चढेर गन्तव्यतर्फ लाग्दै हुनुहुन्छ। यहाँ पर हामी देख्न सक्छौँ गाडीहरू, बसमा श्रमदाताहरूको उपस्थिति र आज पनि कोखा भाग 2 को श्रमदान हुँदैछ। निकै ठुलो उपस्थिति यहाँ। डोनेसन कार्यक्रम पनि अब ग्रिन टीमा श्रमदानमा प्रस्थान गर्नुभन्दा अगाडि हुनेछ र यसको प्रतीक्षामा छौँ हामी। अबको केही बेरमा सुरु हुनै लाग्यो र श्रमदान पनि आज बृहत रूपमा हुँदैछ।
ल ल, अब हाम्रो सहयोग कार्यक्रम सुरु भएको छ। कृपया गरी जति दाताजी हुनुहुन्छ सोमिया पारुहाङ लगायत कोका पार्ट 2 को यता आउनु होला र दत्ता मामालाई म यहाँ अनुरोध गर्न चाहेँ, उहाँले पहिले सुम्निया पारुहाङको गर्नुहुन्छ, त्यसपछि कोका खानेपानीको।
दर्शक महानुभावहरू, मेरो स्वास्थ्यको कारणले गर्दाखेरि म धेरै समय श्रमदानको रिपोर्टिङ गर्न जान पाएको थिइनँ। आज पनि म माथि भिडहरूमा चाहिँ चढ्ने छैन, किनभने मेरो अलिकति अपरेसन
ल त्यसपछि हामी फेरि आज श्रमदानको लागि आज पटनालीको फुटबल ग्राउन्डमा त्यहाँ भेला भएर त्यहाँबाट हिँड्दै जानेछु।
पुरानो भइसकेको छैन।
कतिजना नजिकै छ, कतिजना साधनमा पनि जान सक्नुहुन्छ, बसको पनि व्यवस्था छ, बस नपुगे फेरि आउँदैछ। र अब चाहिँ हाम्रो सहयोग कार्यक्रमको लागि म यहाँ दत्ता मामालाई र मिडियाकर्मीज्यूहरू पनि सबै आइदिनु होला।
र आजको श्रमदान पटनालीमा हुने जानकारी भर्खरै सत्य घलेजीबाट प्राप्त भयो। दर्शक महानुभावहरू, त्यहाँसम्म चाहिँ म अवश्य पनि जाने नै छु। भिडहरूमा नचढे पनि त्यताको दृश्य देखाउन म असमर्थ हुनेछु पक्कै पनि। तर र आजको अब डोनेसन कार्यक्रम सुरु हुनै लाग्यो।
ल एक फिट सबै एक पाइट बसिदिनु होला। म अब यहाँ भाषण गर्नेछु। भाषण भने होइन, वाचन है, फेरि भाषण सुन्दै होला हजुर। यहाँ वाचन गर्नेछु। सम्पूर्ण हाम्रो मिडियाकर्मी ज्यूहरू, यहाँ उपस्थित हाम्रा जति पनि यहाँ डोनेसन ल्याउनु आउने दाजुभाइ तथा दिदीबहिनीहरू र कोका खोलाको पाइप तान्न जाने दिदीबहिनी, श्रमदान गर्न जाने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सुम्निमा पारुहाङको कोषाध्यक्ष भनौँ कि के भनौँ, त्यसबाट दत्त कुमार लिम्बूबाट चाहिँ सेवा ढोक भन्न चाहन्छु। सेवारो हजुर, सेवारो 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 सेवारो। अलिकति हल्ला नगरिदिनु होला, यहाँ वाचन गर्नु गइरहेको छु। आज यो शनिबार श्रमदानको लागि हामी हिँड्न लागेको बेला अलिक छिटो छिटो गरौँ भनेर म चाहिँ यहाँ श्रमदानको लागि के अरे यो डोनेसनको लागि चाहिँ छिटो छिटो वाचन गर्नु गइरहेको छु। यहाँ हुनुहुन्छ छोरा बुहारीहरू हुनुहुन्छ, विश्वराज फयङ सावा लिम्बू र उहाँको श्रीमती पद्माया हुक्पा चङबाङ फयङ लिम्बू, सावा फयङ सावा लिम्बू, उहाँहरू चाहिँ धरान 10 बलभद्र पथ र उहाँहरूले चाहिँ स्वर्गीय आफ्ना माता पिताको नाममा गर्नुभएको छ। स्वर्गीय इङ्सराज फयङ सावा लिम्बू र स्वर्गीय लालमती आङबुहाङ फयङ सावा लिम्बू, फेदा गाउँपालिका वार्ड नम्बर 4, साबिक सदासपुर। र त्यो मात्र नभएर कहाँको बाउ र आमाको मात्रै गर्ने, मेरो पनि त सासू ससुरा छन्, उहाँ सासू ससुराहरूको पनि त गर्नुपर्छ, उहाँको पनि आत्मा शान्ति हुनुपर्छ भनेर ससुर स्वर्गीय राज बहादुर हुक्पा चङबाङ, स्वर्गीय सासू स्वर्गीय फिपरानी हुक्पा चङबाङ र उहाँहरूको स्मृतिमा 1,01,111 रुपियाँ यहाँ सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ। सुम्निमा पारुहाङले सदा उहाँलाई सुखी राखोस् भन्दै सेवारो जोरदार ताली खोइ हो के भयो, यहाँ त सबै भोका जस्तो छ त यो बिहानै। यसै गरी अर्को दाता हुनुहुन्छ, उहाँले चाहिँ मार्फत उहाँ हिमाल सेल राई तर्फबाट आउनु भएको छ। उहाँले चाहिँ युकेमा धरान समाज युके प्रतिबद्धता होला मेरो जहाँसम्म लाग्छ। र किराँत संस्था चाहिँ किराँत राई यायोखा फोस्टन बेलायतबाट चाहिँ तपाईँको 2 लाख गर्नुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली।
यो उहाँ हाम्रो किराँत राई यायोखाका सम्पूर्ण समितिका पदाधिकारीहरूलाई म दत्त कुमार लिम्बू साथै हाम्रो मेयर साहब साथै यहाँ हाम्रा सम्पूर्ण दाजुभाइबाट सेवारो भन्न चाहनुहुन्छ। सेवारो हजुर, सेवारो। यसै गरी फेरि अर्को दाता हुनुहुन्छ रत्न कुमार राई र निशा देवान, धरान 9 आचार्य टोल। उहाँहरूले पनि 1,01,000 गर्नुभएछ र यो पनि धरान समाज युके मेयर साहब गएको हुनाले चाहिँ स्विडनमा प्रतिबद्धता गर्नुभएको रहेछ र फेरि पनि म भन्छु 1,00,100 गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु, धेरै धेरै धन्यवाद। अब एउटा ल यसै गरी शङ्कर राई गुरुजी सेवारो मेरो तर्फबाट सेवारो शङ्कर गुरुजी र उहाँको श्रीमती भीममारा राई, उहाँलाई पनि सेवारो भन्न चाहन्छु। उहाँको नम्बर हो 2100 र 1993। उहाँ चाहिँ बस्नुहुन्छ फानब्रोमा हुनुहुँदो रहेछ। उहाँले पनि धरान समाज युकेबाट प्रतिबद्धता गरेर 1,01,993 उहाँले आर्मी नम्बर राख्नुभएको छ। सेवारो गुरुजी, सेवारो हजुर, सेवारो हजुर, सेवारो। एकछिन म 200 दिइहाल्छु ल। अनि यसमा चाहिँ उहाँ मार्फत भनेपछि हजुरको नाम भनिदिनुहोस् त। कला राईज्यूले चाहिँ मार्फतबाट आएको हुनाले 93 गुरुजी लु सेवारो है मेरो तर्फबाट र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मेरो सेवारो भन्न चाहन्छु। र अब अहिले अब पाइपको लागि चाहिँ हाम्रो दिनेशजीले भट्याउनुहुन्छ, म उहाँलाई चाहिँ यो मेरो माइक हस्तान्तर गर्छु।
धन्यवाद, धन्यवाद यहाँ सबैजनालाई। यहाँ मेयर साहब बिजी भएको कारणले गर्दाखेरि तपाईँहरू सहयोगी हातहरू एकछिन वेट गर्नु होला। मेयर साहबले धन्यवाद दिनुहुन्छ, त्यस पछाडि फेरि हामी यो तपाईँहरूको नामहरू बताउने नै छौँ र बाँकी रहेको समय मेयर साहबको।
हार्दिक नमस्कार छ। उपस्थित सम्पूर्ण महानुभावहरू विभिन्न ठाउँबाट आउनुभयो होला, धरानबाट नै आउनु भएको छ। डेफिनेटली सहयोगहरू प्राप्त भइराखेको छ, तर हामी अब श्रमदानमा पनि जानुपर्ने भएको कारणले अब यो सहयोग वाचन पुरा सकिन्जेल यहाँ बस्दाखेरि भरे 10 बज्ला है। त्यसले गर्दाखेरि अब हामी लाग्छौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। आर्थिक सहयोग गर्नुभएको छ, नैतिक सहयोग गर्नुभएको छ, श्रमदान होइन गराउनु भएको छ, दिनुभएको छ, योगदान दिनुभएको छ। मेरो लागि नभएर यो देशको लागि दिनुभएको छ होइन। कतिले चाहिँ हर्क साम्पाङलाई नसघाउनु भन्छ, मलाई किन सघाउनु भयो है? मलाई त एक सेकेन्ड तपाईँको समय चाहिएको छैन, एक पैसा तपाईँको चाहिएको छैन, तर यो देशलाई चाहिएको छ। म एउटा माध्यम हो है, एउटा माध्यम तपाईँहरूले पाउनु भएको छ। त्यो माध्यम मार्फत तपाईँले आफ्नो देशलाई, आफ्नो सन्तानको भविष्यलाई सहयोग गर्दै हुनुहुन्छ। आज हामी कोकाको पानी तान्न जाँदैछौँ, पाइप तान्न जाँदैछौँ। त्यो पानी मेरो घरमा आएर मैले फगत खाने होइन है। त्यो एमालेको मान्छेले पनि खान्छ, कङ्ग्रेसकोले पनि खान्छ, माओवादीकोले पनि खान्छ, अहिले नयाँ नयाँ आएको रासपा भन्ने हामी जस्ता पार्टीविहीन मान्छेले पनि खान्छ होइन, धरानेले पनि खान्छ, र धरान बाहिरबाट घुम्न आउने कोही दिन यहाँ बस्यो भने उसले पनि खान्छ, नुहाउँछ। त्यसले गर्दाखेरि त्यस्तो एउटा साझा होइन, यो चाहिँ घाम जस्तो, हावा जस्तो चाहिँ एउटा साझा प्राकृतिक विकासमा हामी लागेका छौँ। त्यो तपाईँको चाहिँ पुण्य कर्मका लागि यहाँ हामी भेला भएका हौँ। यहाँ हामी त्यतिकै बिना कारण भेला भएका होइनौँ। म त्यो भन्न चाहन्छु र सबैजनालाई मेरो हार्दिक नमस्कार छ, हार्दिक धन्यवाद छ। अब अगुवाई गर्ने साथीहरूले पक्कै पनि बस तल पठाइसक्नुभयो होला। हाम्रो प्रसादजी कता हुनुहुन्छ है? म तपाईँहरूसँग फोटो चाहिँ खिच्छु, सिङ्गल खिच्न भ्याउँदिनँ, समूह समूहमा विभाजित हुनुहोस् होइन। यसो आउँछु म, तपाईँहरू फोटो खिच्ने भने होइन एउटा एउटा समूहमा उभिराख्नुहोस्, म फुत्त कुदेर आउँछु, दुई दुई सेकेन्डमा सकिहाल्नुपर्छ ल। म सिङ्गल चाहिँ सेल्फी हान्न चाहिँ भ्याउँदिनँ।
हस्, thank you so much. किनभने काम भएको दिन भएको कारणले है यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ र सहयोगको विवरण निरन्तर चाहिँ नै वाचन हुने नै छ यहाँ है। यहाँहरू सबैजनालाई स्वागत सम्मान गर्न चाहन्छु हृदयदेखि अन्तरात्मादेखि है त। Thank you so much. ल, तपाईँहरूको सहयोग कहाँ कहाँ के छ मलाई खदा लगाइदिनु पर्दैन, म खदा लगाउँदिनँ है, नियमहरू त्यस्ता छन्। ल, उपहार मलाई चाहिँदैन है, खदा सदा सम्मान सम्मान केही पनि चाहिँदैन, सिर्फ श्रमदान चाहिने हो। प्रसादजी रेडी हो? Okay, let's move.
धन्यवाद। यहाँ धन्यवाद यहाँहरूलाई अहिलेसम्म धैर्य धारण गरेर हामीले सहयोग गरिदिनु भयो। आज चाहिँ श्रमदानको दिन भएको कारणले गर्दाखेरि यहाँहरूलाई चाहिँ समय अलिकति मेयरज्यूको कम्ती भएको अवस्था छ। यसमा पनि हामीलाई पनि दुःख लागेको छ, तर परिस्थिति त्यसले बाध्यता बनाएको कारणले गर्दा यहाँहरूप्रति पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब म सरासरी नाम वाचन गर्न गइरहेको छु। धरान 9बाट चन्द्रकुमारी र मणिकुमार म्याङ्गो लिम्बूले, उहाँहरू हाल युकेमा हुनुहुन्छ। उहाँहरूले हामीलाई पाइप किन्नको लागि 1,01,000 रुपियाँ सहयोग गर्नुभएको छ दिदी चन्द्रकुमारी लिम्बू। त्यसै गरी धरान 5बाट हुनुहुन्छ भवन सिंह चेम्जोङ, उहाँले हामीलाई 1,05,500 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। भवन सिंह चेम्जोङ, भवन सिंह चेम्जोङ होइन, उहाँ कता जानुभयो त्यो हतारिनुहुन्छ। भवन सिंह चेम्जोङ। त्यस्तै धरान 15बाट आधारभूत महिला समूह धरान 15बाट हुनुहुन्छ। उहाँहरूले हामीलाई सदा हामीलाई श्रम गरेर सघाउनुहुन्छ, पाइप तानेर सघाउनुहुन्छ, ढुङ्गा बोक्नु सघाउनुहुन्छ, खोला खाल्सीमा हामीलाई साथ दिनुहुन्छ र उहाँ महिला समूहले हामीलाई 20,505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी धरान 18बाट सम्मान राईज्यू हुनुहुन्छ। उहाँले हामीलाई 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। सम्मान राईज्यू। उहाँले चाहिँ अर्को खानामा पनि 10,000 सम्मान राईजीले चाहिँ गर्नुभएको छ। अलिक पछाडिबाट छ, मैले खोज्ने म समयहरूसँग मागेँ। दाजु सर एकछिन दिनु चाहिँ उहाँले नै फेरि खानाको लागि 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गरी धरान 17 चतरा मार्गबाट चतरा मार्ग फोकलेन 4 घरे उहाँहरू ग्रुपमा हुनुहुन्छ। 22 घरबाट घरधुरीबाट हामीलाई हाम्रो बहिनीले जहिले पनि उहाँहरूले पनि हामीलाई हर श्रमदानमा सहयोग गर्नुहुन्छ। पाइप बोक्नु, गिटी कुट्नु, खोला खाल्सी हुँदा हामीलाई गाह्रो परेको बेला उहाँले साथ सपोर्ट गर्नुभएको छ। उहाँहरूको टिमले पनि हामीलाई 17,600 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको नामहरू सरासरी हाम्रो बहिनीले भनिदिनुहुन्छ। बहिनी भनिदिनु, माइकमा भन्छौ, माइकमा भन भन्छौ।
दाजु तपाईँले नै वाचन गरिदिनुहोस् छिटो सरसरी।
ल, मैले उहाँहरूको 22 जनाको ग्रुपको नाम सरासर वाचन गर्न लागे। पहलमान थोक्लेन, दिमदिकी शेर्पा, नन्दकुमारी श्रेष्ठ, शर्मिला तामाङ, सुख शान्त राई, सुरेन्द्र गुरुङ, धनलक्ष्मी राई, सीताराम राई, मनकुमारी राई, धनबहादुर राई, पदमकला राई, राजकुमार राई, तुलसी राई, रोमी रोमन खाजाघर, सुमन मगर, अर्जुन राई, सृजना श्रेष्ठ र खड्ग के लेखेको यो तल खड्ग खड्ग प्रसाद गुरागाई, रूपक राई, निमला राई, बिमला राई र लक्ष्मी राई, उहाँहरू सम्पूर्णलाई मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँहरूले गरेको सहयोग 17,600 रुपियाँ गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहे। अब त्यसै गरी धरान 9 रत्न कुमार र निमा देवन ज्यूको तर्फबाट कोका खाने पानीको लागि 27,000 सहयोग गर्नुभएको छ। रत्न कुमार र निमा देवन, निशा देवन, रत्न कुमार र निशा देवन ज्यूबाट हामीलाई 27,000 प्राप्त भएको छ। उहाँलाई नि हाम्रो मेयरज्यूको तर्फबाट हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी धरान 19बाट पवित्र राई हुनुहुन्छ। हाम्रो पवित्र उहाँ हाम्रो बहिनी हुनुहुन्छ। जहिले पनि हामीलाई हरेक ठाउँ गिटी कुद्नु, के अरे ढुङ्गा बोक्नु, नाला बोक्नु, हर ठाउँमा चाहिँ उहाँले हामीलाई साथ सपोर्ट गर्नुहुन्छ र आज हामीलाई एउटा पाइप किनेर पनि सहयोग गर्नुभएको छ। र उहाँको मनोज चाहिँ 2 मिनट बोल्ने छ। यो अब उहाँ बहिनीलाई मैले बोल्ने मौका दिएँ। लु बहिनी, यो दिनु मलाई, यो दिनु। हजुर हो, यहाँ यहाँबाट यहाँ जोडेर।
धन्यवाद, धन्यवाद। हाम्रो दिनेश दाजु के भयो हो?
दाजु भाइ
सरी, म त शिरमाथि भन्नु न मन लाग्छ, ठिकै भन्नुभयो, धन्यवाद। आज म अहिलेदेखि दुईटा पाइपको सहयोग गर्छु भनेको थिएँ। हरामी अब यो अभागी खप्पर जहाँ गयो ठक्कर, पैसै नउठेर अलिअलि उठेको केमा चाहिन्छ चाहिन्छ, सबै सुनहरू पनि खाइसके। सुँगुर पाल्ने भएर सुँगुर्नी नै भएको छु। अब त खाटे भएर प्लास्टिक बटुलेर हिँड्ने बेला भइसके। अब के गर्नु, चोरी खानु हुँदैन, लुटी खानु हुँदैन, मागी खानु पाइन्छ, गरी खानु पाइन्छ, होइन? हाम्रो स्वतन्त्र हाम्रो मान्यजनहरू नाम लिन सकिन्न, दाजुभाइ तथा दिदीबहिनी आमा बाउ, म मेरो सबैलाई नमस्कार भन्छु। यो पाइप सहयोग गरेर मलाई बोल्नु मन लागेको, यो सहयोग नगरे पनि पहिला पनि बोलेको छु। यो पाइप काटेको डोडाको देख्दाखेरि त्यो डोडाकोमा पानी आगो निभाउनु, पत्कर फाल्नु कतिसम्म दुःख गर्नुभएको छ। हाम्रो मेयर साहब जङ्गल जङ्गल सुत्नु भएको छ। यो मेयर साहबको काम असफल बनाउनुलाई कुनै पार्टीहरू एमाले र माओवादी म नामै लिन्छु, के गर्छ मलाई? गोलीले ठोक्छु भनेको छ एमाले त झन् ठोकोस्, मेरो छातीमै म थाप्नेछु। यो पाइप काट्ने खुकुरीले मलाई काट्नु, त्यो पाइप जडाउने आगोले मलाई जलाउनु, किन त्यसो गर्नु? हर्क साम्पाङ मेयरलाई असफल बनाउनु खोज्नु भनेको जनता असफल हुनु हो। देश विदेश नेपाल यहाँ धरान भइरहेको मान्छेले कति कतिसम्म पसिना बगाएको पैसाले सहयोग गरिराख्नु भएको छ, पाइप किन्नु भएको छ, पसिना बगाउनु भएको छ। कहाँ कहाँदेखि, झापादेखि, कहाँ पूर्व पश्चिम मेचीमा कालीदेखि सहयोग गर्नुभएको छ। उहाँहरूको पसिना डोराइदिनु तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन, अलिकति पनि डर लाग्दैन? पाप महापाप लाग्छ। तपाईँहरूको कहाँ कहाँ किरा पर्छ, मुखबाट रगत छाड्नु पर्छ, त्यो पानी त खानुहुन्छ नि। यो धरान 17को मनोज भट्टराई नि स्थानबाजी गरेको हो। उहाँले पानी खुवाएको छैन, विषयवाडामा ट्याङ्कर कुटिराखेको छ भनेर भन्नुभयो जनतासँग सिधा कुरामा। लाज छैन? यो मलाई एमाले माओवादी मन पर्ने मान्छे अब त लात्तले मात्रै दिन्छु। किन यसरी बदनाम गर्नुभयो? अनि त्यसरी आइन्दादेखि त्यसरी नगर्नु होला। म प्रत्यक्ष भेटेर भन्नु मन लाग्छ मनोज भट्टराईलाई, के गर्नु?
छु। के गर्नु, यति यति धेरै दिनु मन लाग्छ, मेरो पैसा पनि उठ्दैन। दिनेहरूले यहाँ त्यहाँ सहयोग गर्ने पैसा त रहेछ नि, पैसा छैन छैन भने माग्छ भन्छ होला, तर यो खाने पानीमा सहयोग गर्नु भनेको महान हो, महान धर्म। मेरो ससुराको लागि मैले सहयोग गरेको छु जाबो 7000 एउटा पाइपको। मेरो ससुराले मिठो खाने पानी खानु पाउने ठाउँमा बस्नु पायो। मेरो छोरा बुहारी भन्नुहुन्थ्यो भेडेटारको पानी, फोके पानी, थुम्की मुनिको फोके पानी कम्ती मिठो थिएन। त्यो पानी म छोडेर जान्न, कहीँ जान्न भनेको थिएँ, के गर्नु बाध्यता भयो। अब यो कोकाको पानी आएपछि मिठो लागेको छ, पानी पनि निरन्तर आएको छ। त्यो खुसीमा त्यति धेरै दिनु मन लाग्छ, के गर्नु छैन, दिनेले दिँदैन, अलिअलि पैसा त भएकै हो, तर कसलाई म एकल महिला भएर होला हेपेको, हेप्दै गर्नुहोस्। तर मेरो आँसु नाथे आँसु भनिदिने मान्छेहरू पनि छ, लौरेनीहरू आँसु पनि नाथे हुन्छ, त्यसै आँसु झर्दैन, फकाउँदा पनि झर्दैन, चित्त दुखेपछि झर्छ। म जस्तो मान्छे नरुवाउनु होला, धेरै मान्छे मलाई रुवाउनेहरू रुएको देखेको छु। त्यसरी म यो जानकारी दिन चाहन्छु। मैले फेरि देख्नु नपरोस् रुएको। यति भन्दै भन्ने कुराहरू छ, मिडियामा भनौँला। हस् त, धन्यवाद।